विजयादशमी बडा दशैं 2082 साल टीका ग्रहण हामी गर्दैछौँ। दशैंको टीका भन्दा अगाडि देवी विसर्जन अनि टीका कसरी उठाउने, कसरी लगाउने, त्योभन्दा अगाडिका नियमहरू के हुन्, दशैंको दिन त विशेष दिन हो, यस दिन के गर्ने जसले गर्दा समृद्धि ऐश्वर्य पनि बढोस्, पाप पनि नाश होस्, विजय पनि प्राप्त होस्, यसबारेमा पनि हामी कुराकानी गर्नको लागि उपस्थित छौँ दशैं विशेष भिडियो लिएर। यहाँहरू सम्पूर्ण दर्शकवृन्दहरू अहिले हामीलाई युट्युब च्यानल, फेसबुक, टिकटक जहाँबाट हेर्दै हुनुहुन्छ, हजुरहरू सम्पूर्ण देश विदेशमा रहनुहुने हाम्रा नियमित र नवीनतम सम्पूर्ण दर्शकवृन्दहरू, हजुरहरूका सम्पूर्ण परिवारहरूमा हजुरहरूमा विजयादशमी 2082 सालको हार्दिक मंगलमय शुभकामना, सुस्वास्थ्य, दीर्घायु, समृद्धिको कामना यहाँहरू सबैजनालाई म, मेरो टिम, हाम्रा परिवारको तर्फबाट। आउनुहोस् अब विजयादशमी टीकाको दिनको बारेमा कुराकानी गरौँ। यस वर्ष 2082 सालको असोज महिनाको 16 गते बिहिबार 2025 अक्टोबर 2 तारिकका दिन विजयादशमीको टीका ग्रहण गर्दैछौँ। अमेरिका, क्यानाडा आदि गरेका केही देशहरूमा भने 1 तारिककै दिन दशैंको टीकाको शुभ साइत रहेको छ। हामीले अगाडि जानकारी गराइसकेका छौँ। अब दशैंको टीका यस दिन खड्ग यात्रा, देवी विसर्जन, शमी दर्शन गरिन्छ। यो दिन विशेष दिन हो। अब हामी दुई तरिकाको कुरा हुन्छ यो टीका ग्रहण गर्नलाई। एउटा घटस्थापनाका दिनदेखि देवी स्थापना गर्ने, जमराहरू राख्ने, अर्को हामी कति जमरा नराख्ने, देवी स्थापना नगर्ने तर विजयादशमीको टीका ग्रहण गर्ने। त्यसको लागि बुझ्नु पर्यो के भने देवी स्थापना गर्नेहरूले देवीको विसर्जन गर्ने, नगर्नेहरूले भने यस दिन नुहाई धुवाई गरेर त्यो कलश गणेशहरू राखेर अनि टीका लगाउने स्थानमा टीका ग्रहण सुरु गर्नुहुन्छ। त्यो पनि देवीको प्रसाद नै हो आफ्ना मान्यजनहरूबाट। अब देवी विसर्जनको तर्फबाट र यस दिन गरिने धार्मिक कृत्य भक्तिभावहरूको बारेमा कुरा गर्दा यस दिन बिहान उठेर स्नान गरियो। स्नान गरिसके पछाडि चोखा पूजा गर्ने कपडाहरू लगाएर, दशैंको टीकाको कपडा वस्त्रहरू छन् भने पछि लाउँछौँ। अहिले घरका जो अग्रज मूली व्यक्ति हुनुहुन्छ जसले पूजाआजा गर्दै आउनुभएको छ भने स्नान गरेर चोखा कपडाहरू लगाएर आफ्ना नित्य पूजाहरू गरिसके पछाडि अनि देवीको जहाँ फोटा, मूर्ति, तस्बिर थियो, जमरा राख्नुभएको थियो, त्यहाँ आउने, त्यहाँ एउटा दियो बालिदिने। दियो बालेर अनि देवीको विशेष गरेर 9 दिनसम्म पूजा गर्यौं। 10 दिनका दिन पनि, दशमीका दिन पनि पूजा गर्ने। जया, विजया र अपराजिता देवीको पूजा गर्दा पनि हुन्छ। नयाँ थालीमा पनि गर्नुहुन्छ, होइन भने तीनेरी जहाँ देवीको स्थापना गर्नुभएको थियो त्यो त्यहाँ जया, विजय, अपराजिता, जनै, सुपारी, तिल, जौ, कुशका टुक्रा, अक्षता, अबिर जे छन् सबै सामग्रीहरूले त्यहाँ पूजा गर्ने, देवीको विशेष गरेर प्रार्थना गर्ने। अनि अब देवी विसर्जन गर्नुपर्दछ। यस दिन देवी विसर्जनको लागि शुभ साइत रहेको छ बिहान 9:23। यदि दशैंको दिनको लागि टीकाको साइत भनेको यस दिन 11:53 छ, तर दशैंको दिन बिहान सूर्य उदय भएदेखि बेलुका सूर्यास्तसम्म यस दिन शुभ समय हो, शुभ बेला हो, साइत हेरिराख्न पर्दैन। साइतमा टीका लगाउनेहरूले, देवी विसर्जन गर्नेहरूले साइतमा गर्नु र अगाडि पछाडि छ भने यस दिन कुनै दिन पनि साइत बेगार टीका लगाएर कहीँ एकै दिन लगाउने चलन छ भने त्यो अनुसारले हजुरहरूले गर्ने हो, देवी विसर्जन गर्ने। र देवी विसर्जन कसरी गर्ने भन्दा फोटा मूर्तिहरू राखेका हुन्छन्, चन्दन अक्षता फूलहरूले सबैले पूजा गर्ने। सकेसम्म अर्घ्य दिनुभयो भने राम्रो हुन्छ। अर्घ्य दिनलाई धेरै कुछ भएन भने पनि जल होस्, फूल होस्, अक्षता होस्, कुशका टुक्राहरू, दुबोहरू जे छन् यसो राखेर दहीहरू मिलाएर फलफुलका चानाहरू राखेर देवीलाई अर्घ्य दिएर त्यो स्थापना गरेको घडालाई हल्लाउने, देवीका नामहरू लिएर दुर्गा माताको नाम लिने अनि फोटाहरूलाई पनि हल्लाइदिने। 9 दिनसम्म स्थापित हुनुभएका दुर्गा मातालाई मैले विसर्जन गरेँ भनेर गर्ने। अनि जुन कलशमा जल राखिएको हुन्छ 9 दिनदेखि यो घडाको जल सर्वप्रथम देवी विसर्जन गरे पछाडि यो जललाई छर्किने, आफ्नो शिरमा, आफ्ना परिवारका शिरमा, घरका मूलद्वारदेखि कोठा छोटाहरूमा अभिषेक गर्ने। शान्ति, समृद्धि, ऐश्वर्यको प्रतीक पनि हो यो जल। दुर्गाको जल विशेष हो, साधना र सिद्धि यहीँ आएको हुन्छ।
पहिलो नाम शैलपुत्री, दोस्रो ब्रह्मचारिणी,
तेस्रो दिनमा चन्द्र घण्टा, चौथो कुष्माण्ड देवी,
पाँचौं नाम स्कन्द माता, छैटौं कात्यायनी,
सातौं नाम कालरात्रि, आठौं महागौरी।
नवौं दिन के सिद्धिदात्री।
अब दुर्गा देवीको विसर्जन गरे पछाडि टीकाको क्रम सुरु हुन्छ। अब अक्षताहरू बनाएका हुन्छन्, त्यस पछाडि गएर हामीले जुन जमराहरू देवी विसर्जन गरे पछाडि देवीको प्रसाद जमराको रूपमा हामीले त्यो जमरालाई काट्ने, तल फेदबाट त्यस पछाडि पात्रमा राख्ने अक्षताहरू हुन्छन्, ध्वजा पताकाहरू छन्, देवीलाई चढाएका छ भने, हवन गर्नुभएको छ भने तिलक, नैवेद्यका चानाचुनीहरू अथवा रक्षाबन्धन धागोहरू छ भने ती चिजहरू भेला गर्ने, कुलदेवता पितृदेवतालाई अथवा आफ्ना सम्पूर्ण देवी देवताहरूलाई चढाउनको लागि तीनवटा दुनामा डिस्पोजलमा पात्रमा त्यहाँनेरि देवीको प्रसाद भनेर अक्षता, अनि त्यस पछाडि दुध पञ्चामृतहरू छन् भने त्यो चानाचुनीहरू त्यो चढाउने, अक्षताले पूजा गर्ने, देवीका प्रसादहरू कुल देवताभ्यो नमः, पितृदेवताभ्यो नमः, समस्त आफ्ना देवी देवताभ्यो नमः भनेर सबै देवी देवताहरूलाई त्यहाँ ध्वजा पताका हैन हामीले फल फूल जे छन् त्यो दुनामा लगेर अर्पण गरिदिने, अनि कुल देवतालाई राखिदिने, पितृदेवतालाई अर्पण गरिदिने ती दुना बोताहरू। अनि घरमा आफ्ना पूर्वजहरू दिवंगत हुनुभएको छ भने शिरमा कहीँ जमराहरू राखिदिने, फल प्रसादहरू राखिदिने, नयाँ पैसाहरू छन् भने सबै कुललाई पितृदेवताहरूलाई पनि अर्पण गर्ने र आफ्ना घरमा शालग्राम, लड्डु गोपाल, देवी भगवती हुनुहुन्छ ती स्थापना गर्नुभएको भने जमरा तिलक प्रसादहरू हामीले अर्पण चढाउने। चढाइसके पछाडि कसै कसैले घरमा गाईको गोबर हुनेहरूले घरको मूलद्वारमा मूल ढोकामा गोबर टाँसेर अक्षता क्वाइन पैसाहरू राखेर द्वारको पनि पूजा गर्नुहुन्छ रक्षाको लागि। टीका, जमरा, फूल प्रसादीहरू सबैलाई चढाइसके पछाडि यस दिन स्वामीको दर्शन गरिन्छ। स्वामीको दर्शन गर्नाले पाप नाश हुन्छ, विजय प्राप्त हुन्छ, समृद्धि प्राप्त हुन्छ। स्वामीका पाद, स्वामीका हाँगा, स्वामीको रुख देखियो भने जाने, परिक्रमा गर्ने होइन, स्वामी दर्शन गर्ने गर्नुभएको छ। टाढा छन् रुख बिरुवाहरू भने हाँगा पत्ताहरू यस दिन लिएरै आउने हामीले, अथवा अघिल्लो दिन लिएर आउँदा पनि भयो। र ती सबै पातहरू दुर्गा मातालाई पनि अर्पण गरिन्छ। शमीको वृक्ष छ भने शमीको वृक्षमा गएर दियो बालिदिने, परिक्रमा गर्ने एकचोटिदेखि सातचोटिसम्म विजयको लागि, शान्तिको लागि, समृद्धिको लागि। भगवान श्री रामले पनि रावण वध गर्नुभन्दा अगाडि हात हतियार यहीँबाट र वध गरिसके पछाडि शमीको वृक्षको मुनि हात हतियारहरू यहीँ अर्पण गर्नुभएको थियो, राख्नु भएको थियो। यसैले यसलाई विजयको प्रतीक मानिन्छ, दुर्गा माताको पनि प्रतीक स्वरूप मानिन्छ, समृद्धिको प्रतीक मानिन्छ। शमी वृक्ष पापनाशक भनेको छ। शमीको वृक्षले पाप नाश गराउँछ विजया दशमीका दिन। त्यसैले शमीका पातहरू पनि छन् भने दुर्गा मातालाई अर्पण गर्ने, परिक्रमा।